पेगोडा शैलीमा निर्मित यो तीन छाने अजङ्गको संरचना काष्ठमण्डपका हुन्। यसलाई स्थानीयहरूले मरु सतह वा मडु सतह भन्ने गर्दछन्। नेवाः सभ्यता अन्तर्गतका टोल बस्तीहरूमा यत्रतत्र जताततै फल्चा र सतहहरू देख्न पाइन्छन्। फल्चा भन्नाले भुइँतल्ला छानोले छाएको खुल्ला ठाउँ, जहाँ क्षणिक छोटो समयको लागि थकाइ मार्ने, विश्राम आरामको लागि बनेका हुन्छन् भने सतह भन्नाले गेस्ट हाउस भने झैँ हुन्, सुत्न मिल्ने ठाउँ। यो बहुतल्ले हुन्छन् तर ठ्याक्कै घर झैँ देखिँदैन। विभिन्न समयकालमा मण्डप शब्दलाई मण्डु, मण्ड भन्ने गरेको पाइन्छ। यसैगरी मण्डपको अर्को शब्द मडु वा मरु पनि हुन्। तसर्थ काष्ठमण्डपको निर्माण भएबापत यो काष्ठमण्डप रहेको ठाउँको नाउँ मरु वा मडु हुन गएको भन्ने अनुमान मिल्दछ। काष्ठमण्डपको निर्माण एउटै रुख कल्पवृक्षको काठले बनेका हुन् भन्छन्। यो काष्ठमण्डपको निर्माण पुरै फलामे सरसामान बिना बनेका छन्। मात्र काठ, इँटा, माटो र ढुङ्गो मात्र यसमा प्रयोग भएका छन्। यो नेवाः प्रविधि हो। सलाम छ नेवाः प्रविधिलाई। काष्ठमण्डपलाई आजकल छोट्याएर मात्र काठमाडौँ भन्ने गर्दछ। यो नेपालको राजधानीको नाउँ हुन्। काष्ठमण्डपको पूर्वीय प्रवेशद्वारमा दुई सिंह जोडीले आगन्तुकहरूलाई होसियारीपूर्वक नियालिरहेका छन्। मठ मन्दिर बाहाबही जताततै सिंह जोडी द्वारमा राख्ने चलन नेवाः सभ्यता अन्तर्गत नै पर्दछ। काष्ठमण्डपलाई चारै दिशाबाट प्रवेश गर्न मिल्दछ। भित्र छिर्दा दायाँ बायाँ दुई दबली झैँ उठाएर बनाएका कौसी वा बार्दली झैँ देखिने यो चिज भवनको चार दिशा चारै सुर कुनामा चारैवटा रहेका छन्। यसमा ससाना ढोका र टिकिझ्यालाई समावेश गराएका छन्। भनिन्छन् बीचमा रहेको यो गोरखनाथको मूर्ति स्थापना कालदेखिका होइनन्, पछि स्थापित गराएका हुन् भन्छन्। यस मूर्तिको वरपर चारैतिर चारै दिशामा भित्तामा चार गणेशका मूर्तिहरू स्थापित छन्। प्रवेशद्वारबाट भित्र छिर्दा बायाँको 1 नम्बर अशोक विनायक मरुगणेद्यः, 2 नम्बर कार्य विनायक, अब 3 नम्बर भक्तपुरको सूर्य विनायक, नम्बर 4 कोइना गणेद्यः जलविनायक। यी सबै नयाँ बनाएर राखेका मूर्तिहरू हुन्। पुरानो हनुमान ढोकाभित्र रहेको छ भनिएको सुनिएको छु। अजङ्गको भवन यो विशाल काष्ठमण्डपलाई मुख्य गरी ठुला अग्ला लामा 16वटा काठहरूको खम्बाले ठडाएका छन्। बीचका चारवटा यीमध्ये पनि विशिष्ट छन्। अझ महत्त्वपूर्ण बीचका चार खम्बामध्ये एक पुरानोलाई नै कायम गरी पुनर्निर्माण गराएका छन्। यो राम्रो पक्ष हो। 2072 सालको विनाशकारी महाभूकम्पले यो स्मारकलाई पाताल नै बनाएका थिए। यो काष्ठमण्डप भत्किनुको कारण यसका चार थाँ खम्बा मध्येका एकको चुकुल ढुङ्गाको प्वालबाट चुकुल डिसलोकेट अथवा छुट्न गए बापत दुर्घटना निम्तेका हुन् भनेका छन्। मूल रूपमा रहेका यी चार विशाल खम्बाहरूले माथिका तल्लाहरूको बोझको भार वहन गरेका छन्। अचम्मको यो काठको अग्लो मसिनो थाँ अर्थात् खम्बा हेर्दा यो उक्लिने ठाडो भर्याङलाई टेको दिएको झैँ देखिन्छ। यो चिप्लो र तल्किएका छन्। यहाँ ढाड दुखेका बिरामीहरू आई ढाडलाई रगट्ने गर्दछन्। यसो गर्नाले ढाड दुखाइ सन्चो पार्छ भन्छन्। आजकल यस्ता बिरामीहरू आउने नगण्य मात्रामा छन्। कारण पुराना मान्छेहरूको उपस्थिति पातलिनु र नयाँ पुस्तालाई ज्ञानै नहुनु वा जानकारी नहुनु हुन्। गोरखनाथको पछाडिपट्टि रहेको यो ढाड दुखाइ सन्चो पार्ने थाँ खम्बालाई माथि उक्लिएर हेर्छौँ, हेरौँ कस्तो देखिएला माथिबाट। काष्ठमण्डपभित्रको यो मसिनो टिलिक्क टल्किने चिप्लो मसिनो लामो ढाड दुखाइ सन्चो पार्ने खम्बा यो कुन के जातको काठको हो? यो के हो? हाँगो हो, जरा हो, डाँठ हो? मानिसलाई ज्ञात छैन। यसको पहिचान हुनु जरुरी छ। महाभूकम्पपछि यो पुनः भेटाएका हुन्। काष्ठमण्डपको इतिहासलाई जोगाएको छ यसले। यो ढाड दुखाइ सन्चो पार्ने खम्बाले स्वयम्भूको ठाडो भर्याङ झैँ देखिने ठाडो भर्याङलाई यसले धानेका छन्, देख्न सक्छौँ। महाभूकम्पपछि यो काष्ठमण्डप जगैदेखिबाट पुनर्निर्माण थालिएका हुन्। डुराम युनिभर्सिटीका प्रोफेसर रोबिन कनिङहामले जग र यसको बनौटको प्रकृति हेरी यो सातौं सदीतिरका हुन् भनी निष्कर्ष निकालेका थिए। यस निष्कर्षले यो काष्ठमण्डप लिच्छवीकालिक बौद्ध तान्त्रिक लीलावज्रले बनाएका हुन् भन्ने पक्षलाई बलियो आधार मिलेको छ। Yes. Rub, rub, rub.
Like this?
Yes, like this. Yeah. Not like that. Yes, like this.
Slowly.
Yeah. Oh, yeah. Good. Yes. Thank you very much.
Thank you.
Where you are from? Where you are Italy.
From Italy. Yeah.
Very good. Thank you very much.
Thank you.
जस्याउलन मुगला। का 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 जस्याउलन युजुल का का का। काष्ठमण्डप उत्खननका केही तस्बिरहरू। डुराम युनिभर्सिटीका प्रोफेसर रोबिन कनिङहाम त्यही व्यक्ति हुन् जसले लुम्बिनी गर्भको अन्वेषण गरेका थिए। उहाँको तस्बिर समावेश गरेको छु।